पहिलो इन्सपिरेसन छ साँच्चै नै मार्केटलाई रेडी गरेको कोभिडले हो। कोभिडभन्दा पहिला कोहीले पनि यो एप यो गर्ने ऊ थिएन, अहिले सबै चिज डिजिटल छ हैन। र त्यो इकोसिस्टम भनेर जुन मैले भने अहिले अनलाइन अर्डर गरेर तरकारीदेखि लिएर औषधिदेखि लिएर सबै चिज आउँछ। त्यो अनलाइनको पेमेन्ट गर्नलाई पनि त ऊ चाहियो। त्यो इकोसिस्टम एउटा मार्केट प्लेस बन्यो एउटा। दोस्रो मैले भने हाम्रो कर ब्याङ्किङ सिस्टमलाई जब हामीले अपग्रेड गऱ्यौँ फिनिकलको 10.25मा, कर ब्याङ्किङ सिस्टम एकदम रिजिलियन्ट नभइकन डिजिटल गर्न सकिँदैन, त्यो कर ब्याङ्किङ सिस्टम अपग्रेड गऱ्यौँ। तेस्रो चाहिँ हामीले जुन टिम एउटा बिल्ड गरेको छौँ अहिले नाबिलमा यो डिजी गर्नलाई चाहिँ, त्यसले उहाँहरूले पनि चाहिँ एउटा इकोसिस्टम बनाउँ। अब चाहिँ ब्याङ्किङ सेवा आज सुरुवात गऱ्यौँ, आउने दिनहरूमा सबै चिज यसबाटै होस्, मान्छेले खाना अर्डर गर्नेदेखि लिएर टिकट किन्नेदेखि लिएर त्यो सबै चिज एउटैमा होस्। र यसमा चाहिँ यो सिक्ने हामीले अघि भने पार्टनरहरू पनि छन् होइन, जुन टेक्नोलोजी पार्टनरहरू छन्, जुन एडभान्स मार्केट्सहरू छन्, त्यहाँबाट पनि सिकेर आइसकेपछि चाहिँ हामीलाई लाग्यो कि अहिले समय ठिक छ, किनभनेदेखि मार्केट पनि रेडी छ, हाम्रो कर ब्याङ्किङ सिस्टम पनि अपग्रेड भएर एकदम इन्टरनेसनल स्ट्यान्डर्डमा पुगेको छ र हाम्रो टिम पनि छ। यो तिनटै चिज भएपछि चाहिँ ल अब अहिले हामीले नआँटे कसले आँट्ने त, फर्स्ट कम्प्युटराइज ब्याङ्कलाई चाहिँ फुल्ली डिजिटाइज ब्याङ्क चाहिँ हाम्रो यो कन्भर्जन गरौँ भन्ने भयो। र यसमा सपोर्ट चाहिँ हाम्रो बोर्डको पनि छ होइन। अब चेयरम्यान सर हुनुहुन्छ उपेन्द्र सर र भाइस चेयरम्यान निर्वाण सर, दुईजनै एकदम टेक्नोलोजी फोकस्ड हुनुहुन्छ। किनभने बोर्डले नबुझ्ने भएदेखि धेरै इन्भेस्टमेन्ट पनि चाहिन्छ यसमा, अनि इन्भेस्टमेन्ट गरिसकेपछि अलिक समय लाग्छ मार्केट डेभलप हुनुलाई, उहाँहरूमा त्यो विश्वास नभइकन गर्न एकदम गाह्रो छ। त्यो कारणले उहाँहरूमा पनि त्यो विश्वास भएको भएर चाहिँ we have move forward with this. यही चाहिँ जुन चाहिँ फोन या कम्प्युटरबाट अकाउन्ट खोल्नेदेखि लिएर केवाइसीदेखि लिएर अपलोड कार्डलाई अपलोड गर्नेदेखि लिएर त्यहाँबाट अब फोनैबाट चाहिँ या कम्प्युटरबाट नै सबै पेमेन्ट पनि गर्न सक्ने होइन। अब तरकारी चाहियो त्यहीँबाट पेमेन्ट गर्यो, ऊ गर्यो। अब जस्तै मेरो तलब खातामा आउँछ, पैसा कहीँबाट त आउनु पऱ्यो नि, क्रेडिट हुन्छ, त्यो डिपोजिट गर्न जानु परेन। अधिकांश मान्छेको एउटै ठाउँबाट पैसा आउने हो होइन। त्यो भइसकेपछि चाहिँ त पैसा आयो हर मन्थ वाइज कुनै पनि नर्मल होइन ग्रोसरी सोसरी यताउताको पनि कार्डबाटै के अरे कम्प्युटरबाटै फोनबाटै तिर्नु सक्ने क्षमता भएको चाहिँ त्यो इकोसिस्टम जुन मैले अघि भने त्यो इकोसिस्टम बनाउने चाहिँ त्यतातिर प्रयास। मैले अघि भने यो गन्तव्य होइन सुरुवात हो होइन, सुरुवात यहाँबाट गरेपछि गन्तव्यमा त हामी पुग्छौँ। म एउटा भनौँ है, यो रुरल एरियामा छैन भन्दाखेरि पनि हामी नेपालको मेबी मैले भनेको 10%मा छैन होला, 90%मा चाहिँ होइन हाम्रो एनटिसी एनसेलले सर्भिस प्रोभाइडरहरूले पुऱ्याइसकेको छौँ। किनभने हामी पनि वित्तीय संस्थाहरू पनि देशभरि छौँ, 10%मा हामीलाई प्रब्लम छ होला, 90%मा नो प्रब्लम। अब त्यो 10%लाई फोकस नगरिकन हामीले चाहिँ 90%मा फोकस गरेको छौँ, जहाँ छ त्यहाँ त सुरु गरौँ। र यो सहर मात्रै होइन है, गाउँ गाउँमा, तराईमा त कुरै भएन, पुरै भइहाल्यो, इभन मिडल हिल्समा छ, हिमालहरूमा कहीँ उ छ, तर हिमालमा पपुलेसन पनि कम छ होइन, त्यहाँ कनेक्टिभिटीको प्रब्लम छ। तर मिडल हिल्स र तराईमा त कनेक्टिभिटीको प्रब्लम छैन। त्यो सँगसँगै सबैजनाको हातमा एउटा स्मार्टफोन पनि छ। मैले अघि भनेको जस्तै that is the main thing होइन। फोनै नभएको भएदेखि फोन किन भनेर भन्न त कहाँबाट किन्ने भन्ने हुन्थ्यो, फोन त किनिसक्नु भएको छ उहाँहरूले। अब त्यो फोनमा टिकटक बनाउने र फेसबुक र इन्स्टाग्राम हेर्ने र होइन फोनमा फेस टाइम कुरा गर्ने सँगसँगै सबै ब्याङ्किङ पनि गर्न सक्यो। र रुरलमा एउटा अर्को कुरा म के भन्न चाहन्छु, अधिकांश हाम्रो विदेश गएर पसिना बगाइराख्नु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरू रुरल एरियाबाटै आउनुहुन्छ होइन। उहाँहरूको अघि मैले भने त्यहीँ बसेर खाता खोलेर आफ्नै खातामा पैसा पठाउने, परिवारलाई जति चाहियो त्यति मात्रै ट्रान्सफर गर्ने क्षमता भएपछि उहाँहरू त्यहाँ पैसा कमाउनु गएको हो, घुम्न गएको होइन। फर्केर आउँदाखेरि मैले कमाएको पैसा यति चाहिँ बचत छ है भनेर उहाँहरूकै हातमा हुन्छ। उहाँहरूको भविष्य, उहाँहरूको आम्दानी आफ्नै हातमा आफ्नै फोनमा भएपछि त्योभन्दा ढुक्क के बनाउने, नबिल त्यतातिर प्रयास गरिरहेको छौँ। हाम्रो चाहिँ सिस्टम कर ब्याङ्किङ सिस्टम फिनिकल हो, इन्फोसिस भन्ने कम्पनीले बनाउँछ। यो चाहिँ संसारकै एउटा मेजर कर ब्याङ्किङ सिस्टम हो। नेपालमा साउथ एसिया मात्रै होइन, संसारभरि नै चलेको हो। र 10.25 जुन चाहिँ हामीले चलाएको छौँ त्यसले चाहिँ हामीलाई मल्टिपल युजर्सलाई एपिआई एक्सेस भनेर दिन्छौँ। त्यो भनेको चाहिँ पहिला चाहिँ हाम्रो ब्याङ्कले मात्र एक्सेस गर्नु सक्थ्यो, जुन अघि मैले भने टिकट किन्ने, फुड म्यान्डु, यो त्यो सबै चिजलाई अब यो कर ब्याङ्किङ सिस्टमले उहाँहरूलाई पनि एक्सेस दिनु सक्ने क्षमता छ। त्यो भइसकेपछि चाहिँ त्यो डिजी ब्याङ्क एप खोलिसकेपछि खाना गर्ने हो कि टिकट किन्ने हो कि इन्सुरेन्स किन्ने हो, त्यो सबै त्यहीँ हुन सकेपछि ब्याङ्किङ त एउटा सानो अङ्ग मात्रै हुन्छ। यसको इक्जाम्पल उदाहरणमा किन दिन चाहन्छु भने फोन, हाम्रो फोन जुन छ नि हाम्रो हातमा, त्यो फोनले फोन गर्ने काम कति गर्छ? 10% मात्रै गर्छ। 90% त त्यो यन्त्रले अरू काम गरिरहेको हुन्छ नि। हाम्रो एपले पनि आउने दिनमा त्यही होस्, ब्याङ्किङ काम भनेको 10% होस्, अरू जुन जिन्दगीमा चाहिने कामहरू सबै चिज चाहिँ त्यहाँबाट होस् होइन। भविष्यवाणी एउटा ज्योतिष पनि होस् न, त्यहाँ एस्ट्रोलोजी पनि होस्, जे जे चाहिन्छ त्यो भएर यो एप भएपछि चाहिँ मेरो सबै चिज यसमै छ भनेपछि त्यो त्यतातिर चाहिँ हाम्रो प्रयास छ, त्यहीँ लम्किरहेको छौँ। No, Nabil Smart Bank is a super app, I think, and it is going to be a more and more super app in the days to come.